प्रधानमन्त्री जो सुशीला कार्की आउनु भएको छ, उहाँ एकदम आइरन लेडी हो, बोल्ड लेडी हो, होइन? अब हामीले कसरी लिनुपर्छ भने जुन देशमा सङ्कट आइपरेको थियो, त्यो सङ्कटलाई चिर्न भनेर एउटा महान लेडी हामी आमाको स्वरूप पनि दिन्छौँ। उहाँ जुन देशमा यसरी आइरहनु भएको छ, यो चाहिँ एकदम सराहनीय छ, रेस्पेक्ट छ। म उहाँलाई एकदमै नमन गर्न चाहन्छु र जुन अहिले भइरहेको आन्दोलन छ, त्यसको न्याय निसाफ गरेर उहाँले चाहिँ एउटा गठन न्यायिक आयोग गठन गरेर दुईटा गर्नु पर्यो। उहाँले जुन 46 सालदेखिको भ्रष्टाचार गरेका नेपाली जनताहरूलाई उहाँले एउटा कठघरामा उभाउनु पर्यो। र दोस्रो कुरा भनेको जुन अहिले सर्वसाधारण मान्छेहरू मारमा परेका छन्, चपेटामा परेका छन्, जुन यो विध्वंस हत्या भएको छ, यी नाबालक कलिला जसको काख रित्तिएको छ, आमाहरूको सिन्दुर पुछिएको छ, यी व्यक्तित्वहरूलाई चाहिँ उहाँले कसरी न्याय दिनुहुन्छ, कसरी कठघरामा उभाउनुहुन्छ र मलाई जहाँसम्म लाग्छ उहाँले यो काम गर्न सक्षम हुनुहुन्छ। एउटा सक्षम लेडी आमा नेपालले पाएको छ, त्यस कारणले हामीले एकदम गौरव गर्न लायकको व्यक्तित्व हामीले नेपालमा भित्राएको छौँ र उहाँले सफल पनि हुनुहुन्छ र गर्नु पनि हुन्छ। उहाँ महान आमा हुनुहुन्छ।